हजुरलाई फेरि लोकसेवा ब्याङ्किङ च्यानलमा स्वागत छ। आजको भिडियोमा चाहिँ मैले हजुरहरूलाई युएनओको पार्ट 2 को बारेमा केही कुराहरू छलफल गर्नेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब चाहिँ हजुरको यो पार्ट 1 पार्ट 2 भन्दा नि अब चाहिँ हजुरको एकैचोटि एउटै टपिकको भिडियो एकैचोटि आउनेछ। अहिले चाहिँ टाइम नभएर हो, त्यसैले अब चाहिँ धेरै नभइकन भिडियो सुरु गर्नेछु। हिजो चाहिँ हामीले युएनओको केही कुराहरू डिस्कस गरेका थियौँ भने आज चाहिँ हामीले बाँकी रहेको कुराहरू डिस्कस गर्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ के छ सुरुमा युएनओको पहिलो अध्यक्षता पाउने चाहिँ को हुन्? युएनओको पहिलो अध्यक्षता पाउने चाहिँ हुन् पल हेनरी स्पाक। बेल्जियमको पल हेनरी स्पाकले चाहिँ युएनओको पहिलो अध्यक्षता गरेका थिए हैन, पाएका अरू गरेका थिए हैन। यो पिटिएसम्म पनि सोध्न सक्छ। अनि पहिलो महिला भनेर पनि सोधिन सक्छ। महिला अध्यक्ष चाहिँ को हुन्? पहिलो महिला अध्यक्षता पाउने चाहिँ को हुन्? विजय लक्ष्मी पण्डित। विजय लक्ष्मी पण्डित कुन हुन्? भारतका हुन्, भारतकी हुन् हैन। पहिलो महिला अध्यक्षताको हुन् विजय लक्ष्मी पण्डित हैन। विजय लक्ष्मी पण्डित कुन देशका हुन्? भारतका हुन् हैन। अनि त्यसपछि हालको अहिलेको 78औँ अध्यक्षता चाहिँ को हुन्? डेभिस फ्रान्सिस, ट्रिनिडाड एन्ड टोबागोको हुन् डेभिस फ्रान्सिस हुन्। अहिले 78औँ अध्यक्षता चाहिँ को हुन्? ट्रिनिडाड एन्ड टोबागोको हुन् डेभिस फ्रान्सिस हुन् हैन। त्यसपछि हजुरले तल देख्न सक्नुहुन्छ। त्यसपछि तल के छ? त्यसपछि तल युएनओको बजेट सन् 2023 अनुसार हैन, 2023 अनुसार, त्यसपछि त आएको छैन। सन् 2023 अनुसार चाहिँ सूत्र के छ? ACJGBF है, यहाँ एचएफ भन्छ हजुर, बिएफ हो। सुरुमा कुन अमेरिका 22% अमेरिकाले सबभन्दा धेरै, अनि चीन हो, चीनपछि जापान, जर्मनी, बेलायत, फ्रान्स। यहाँ बी है, सूत्र चाहिँ ACJGBF हो, यहाँ चाहिँ एचएफ भन्छ, बिएफ हो। अनि किन सुरुमा कुन रे? अमेरिका, दोस्रो चीन, तेस्रो जापान, अनि चौथो जर्मनी, पाँचौँ बेलायत, छैटौँ चाहिँ कुन फ्रान्स हो। यो पनि हजुरहरूको लोकसेवामा सोध्न सक्छ। त्यसपछि बढी हिस्सा भनेको युएनमा बढी हिस्सा भनेको चाहिँ कति, बढी हिस्सा कति रहेको छ? 22% रहेको छ भने कम हिस्सा, सबभन्दा थोरै कम हिस्सा हो, हिस्सा भन्छ, हिस्सा हो, कम हिस्सा चाहिँ कति हो? 0.001% हो। जुन चाहिँ नेपालको पनि यति नै रहेको छ हैन। कम हिस्सा भनेको चाहिँ बजेट युएनको बजेट अनुसार चाहिँ सबभन्दा थोरै मात्रा कति हुनुपर्छ? 0.01% हुनुपर्छ भने बढी चाहिँ 22% छ हैन बढी हिस्सा। अनि त्यसपछि नेपालबाट पनि उस गरेका थिए, नेपालबाट पनि के गरेका थिए? राजा महेन्द्रले सन् 1967मा मा 22औँ बैठकको सम्बोधन गरेका थिए हैन। भनेको युएनको 22औँ बैठकको सम्बोधन कसले गरेका थिए भन्ने सोध्न सक्छ। कसले? राजा महेन्द्रले। कहिले? सन् 1967मा गरेका थिए हैन। कति हो रे? 12औँ बैठक सम्बोधन युएनओको हैन। त्यसपछि हामीले सम्झिनुपर्ने कुराहरू के छ? महासचिवहरू विवरण। हालसम्म महासचिवहरू कतिवटा भएको छ युएनओमा? हालसम्म महासचिवहरू 9वटा रहेका छन्। ती सबैको बारेमा हामीले यहाँ डिस्कस गर्नेछौँ। सुरुमा हाम्रो सूत्र के रहेको छ? टिडिउ कुहे बुको बा ए हैन, टिडिउ कुहे बुके बा ए। अनि देश सम्झिने तरिका चाहिँ NSH map plus EG plus KP बा हैन। अनि कहिलेदेखि कहिलेसम्म भएको भनेर पनि डेडलाइन पनि सम्झिनु पर्छ। सुरुमा कुन हो? सुरुमा चाहिँ फर्स्टमा टीबाट आउने को हुनुभयो? ट्रिगवे ली हुने भए। देश चाहिँ कुन? नर्वेका हुन्। अनि यिनी चाहिँ कहिले गयो? 1946देखि 1952सम्म भएका हुन् हैन। कुन फर्स्टमा भएको कुन? ट्रिगवे ली भनेको कुन? नर्वे, ट्रिगवे ली नर्वे हैन, नर्वे एनमा चाहिँ नर्वे हैन, सूत्र चाहिँ माथि नै छ। अनि दोस्रो चाहिँ हजुरको ड्याग ह्यामरशोल्ड, ड्याग ह्यामरशोल्ड यिनी चाहिँ कुन देशका हुन्? यिनी चाहिँ स्विडेनका हुन्। कहिले? उन्नाइस सय, त्यसै यो चाहिँ लगातार लगातार हुँदै हुँदै गएको छ। त्यो यो एउटा सम्झिन्छ, सबै डेटहरू सम्झिन्छ। 1953देखि 1961सम्म भएका हुन्। त्यसपछि तेस्रो चाहिँ को हुन्? तेस्रो चाहिँ उठान्ट हुन्। उठान्ट भन्ने कुन देशका हुन्? म्यानमारका हुन्। अनि यिनी चाहिँ 1961देखि 1972सम्म भएका हुन्। अनि त्यसपछि को हुन्? त्यसपछि चाहिँ कुर्ट वाल्डहाइम होइन, कुर्ट वाल्डहाइम होइन, विदेशी नामै यस्तो उस हुन्छ, सबैको आफ्नो आफ्नो तरिका हुन्छ प्रोनाउन्सिएसन गर्ने। उनी कुन देशका हुन्? चाहिँ अस्ट्रेलिया होइन, अस्ट्रिया होइन, अस्ट्रिया। अनि कहिले? 1972देखि 1981सम्म यिनी के भएका थिए? युएनको महासचिव भएका थिए। त्यसपछि को हुन्? त्यसपछि Javier Perez de Cuellar, Javier Perez de Cuellar यिनी कुनका हुन्? पेरु देशका हुन्। कहिले भएको? 1981 1992सम्म भएका थिए होइन। अनि त्यसपछि चाहिँ हजुरको हेभियर पेरिस डी कोयर भनेको पेरिस भने चाहिँ पेरु होइन, पेरिस भने सम्झन सक्छौँ। अनि अर्को चाहिँ बुत्रोस घाली होइन, बुत्रोस घाली कुन इजिप्टको होइन, इजिप्टको नामै यस्तो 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 हुन्छ कि नामै अप्ठ्यारो हुन्छ कि आफ्नो आफ्नो प्रनाउन्सिएसन हुन्छ सबैको। यिनी चाहिँ कहिले 1992देखि 1997सम्म भएका थिए होइन। त्यसपछि कुन हो? त्यसपछि घानाका को थिए? कोफी अन्नान भन्ने थिए। यिनी कहिले 1997देखि 2007सम्म भएका थिए। अनि त्यसपछि कुन हो? त्यसपछि बान की मुन, यिनी चाहिँ दक्षिण कोरियाका, यिनी चाहिँ कहिले भएका थिए? 2007देखि 2016सम्म भएका थिए। अनि त्यसपछि हजुरको अन्तिम नौ भनेको हो एन्टोनियो गुटेरेस। यिनी चाहिँ कुन देशका हुन्? पोर्चुगलका हुन्। अनि यिनी चाहिँ कहिले भएका थिए? 2016देखि कहिले हालसम्म यिनी के छन्? महासचिव, युएनको महासचिव रहेका छन् होइन। हामीले कि युएनको यति नै जान्नुपर्छ। युएनको हिजो र आजको भिडियो हेर्नु भने हजुरको युएनको त्यो सोध्ने भनेको यहाँबाट चाहिँ हजुरको म्याक्सिमम् सोध्ने भनेको एउटा कि दुईवटा क्वेसन सोध्छ। त्यसैले युएनहरूको लागि, त्यसैले हजुरहरूले युएनको यति नै पढे हजुरहरूलाई इनफ हुनेछ। आजको भिडियोमा मैले यति नै कुरा गर्नेछु। अब चाहिँ हजुरहरूलाई पार्ट 1 पार्ट 2 भन्दा नि लङ भिडियो तरिकाले, टपिक वाइज लङ भिडियो तरिकाले आउनेछ। आज भिडियो म यहाँबाट बिदा दिन चाहन्छु। जय नेपाल।